देव दाजु,
यस भाइ,
सिलगढी चाहिँ कहाँबाट जाँदैछ हौ अचेल?
सिलगढी?
हजुर।
ए भाइ, सिलगढीको कुरा नगर अहिले। सिलगढी त पुग्नु नै भाइ 8-10 घन्टा लाग्छ। अब हेर न, सबैभन्दा पहिला हामी गान्तोकबाट जान्छ नि।
हजुर।
अब पहिल्यै भेट्छ, ए भाइ जरा देख के चलो अरे।
त्यो चाहिँ किन दा?
अन्त 32 नम्बर देखेन, अन्त माथिबाट ढुङ्गा झर्छ, अन्त ए भाइ जरा देख के चलो हेर्दै जानु परेन। चट्टै त्यहाँबाट गएपछि फेरि आ भन न फेरि हम नहीं सुध्रेंगे अरे।
त्यो चाहिँ फेरि जाला।
14 माइल क्या त त्यो एस टर्निङ, जति बनाए त्यति बिग्रिन्छ, जति बनाए त्यति बिग्रिन्छ हो।
ए।
त्यहाँबाट गयो, त्यहाँबाट गएपछि फेरि बच के रहना रे बाबा अरे।
फेरि?
अन्त बच के रहना रे बाबा यहाँ चाहिँ 20 माइल अन्त कति बेला ढुङ्गा झर्छ झर्छ हो कि भन त।
हो।
त्यहाँबाट त्यो सट्टै क्रस गरेपछि फेरि अब ठन्डा ठन्डा कुल कुल अरे।
त्यो चाहिँ फेरि कहाँ हो?
अलगढा।
ए।
अलगढा कस्तो दामी जग्गा छ, गरम पनि हुँदैन हो, ठन्डा ठन्डा। त्यहाँबाट अलगढा क्रस गरेर सट्टै त्यहाँदेखि अलिक मजा आउँछ है। हम हे भाइ प्यार के अरे।
त्यो फेरि?
अन्त गोरुबथानको तेर्सो क्या सलल जान्छ होइन।
ए।
सट्टै त्यहाँबाट गएपछि चाहिँ फेरि हाम्रो सान, हामी सबैको सानमा पुग्छ नि फेरि।
त्यहाँ चाहिँ, त्यो चाहिँ कहाँ?
अन्त बाघपुल।
अरे वाह।
बाघपुल हामी सबैको सान होइन।
हो।
त्यहाँदेखि मात्रै आँखा खोला अरे फेरि।
त्यो चाहिँ?
अन्त सिलगढी आँखा खोला होइन अन्त, यहाँ कस्तो चिसो छ सिलगढीमा त मर्दैन। आमामा भइहाल्छ नि हो।
हजुर।
सिलगढी जाने यति बेसी टाइम लाग्दो रहेछ कि।
हजुर।
मेरो गाडीमा एउटा भाइ र बहिनी चढेको नि हो।
हजुर।
त्यो भाइ अर्कै जग्गाको रहेछ, बहिनी अर्कै जग्गाको, गाडीमा भेटेको नि। म गाडी चलाउँदै जाँदै थियो।
हजुर।
जाँदा जाँदै उहाँ तल सिङताममा पुगेर त दुईजना बोल्नु सुरु भए।
हजुर।
त्यहाँदेखि सट्टै रम्फू पुगेँ होइन।
हजुर।
रम्फू पुग्दा त लभ भइसकेछ।
ला।
त्यहाँदेखि अलगढा पुगेँ होइन। अलगढा दुईजनाको बिहा भएछ गाडीभित्रै हो।
ला।
त्यहाँबाट सट्टै गोरुबथान पुगेको, त्यहाँ पुग्दा त नानी पनि जन्मेछ। भन न, बाघपुलमा पुग्दाखेरि त्यो जन्मेको नानी त बोल्ने पनि भएछ कि। सिलगढी गएर त्यो भएर डाइरेक्ट त्यो नानीलाई स्कुलमा हालेको नि।
यो हो SG news.